दर्शकवृन्द नमस्ते। प्राइम टेलिभिजनको 8औं वार्षिकोत्सव गणतन्त्र दिवस पनि हो, बजेट पनि आउँदैछ र मुलुक एक प्रकारको परिवर्तनको घडीमा पनि देखिन्छ। राज संस्था पक्षधर शक्तिहरूले देशमा परिवर्तनको निम्ति आफ्नो क्रियाकलापलाई अघि बढाइरहेका छन् भने गणतान्त्रिक शक्तिहरूले पनि यही व्यवस्थालाई अझै बलियो र सुदृढ बनाउनको निम्ति आफ्नो प्रयास जारी राखेका छन्। यो समयमा देशमा गणतन्त्रको आवश्यकता छ या गणतन्त्रलाई अब हटाउनु पर्यो, यो प्रश्न चौतर्फी रूपमा उठ्न थालेको छ र यसको निम्ति आफ्नो तर्फबाट वकालत गरिरहेका राजनीतिक दलका प्रतिनिधिहरूलाई आज मैले हाम्रो कार्यक्रममा आमन्त्रण गरेको छु। आज प्राइम टेलिभिजनको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य महेश्वर दाहाल। महेश्वर दाहाल नेपालको राजनीतिमा चर्चित नाम हो र नेकपा माओवादी केन्द्रमा उहाँ सुपरिचित हुनुहुन्छ। उहाँले लामो समयदेखि पत्रकारिताको पृष्ठभूमि नेकपा माओवादी केन्द्रमा उपयोग गर्नुभएको छ र अहिले त्यो पार्टीको केन्द्रीय सदस्य रहनुभएको छ। हामीसँग अर्को एकजना नेता हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य एवं अन्तर्राष्ट्रिय विभाग प्रमुख सुरेश आचार्य। उहाँ पनि पत्रकारिताको पृष्ठभूमिबाट आउनुभएको हो र दुवै दल नेपालको राजनीतिमा अहिले फरक ध्रुवमा विभाजित छन्। दुवैको सिद्धान्त र दुवैको आदर्श एवं व्यवहारिक राजनीति निकै भिन्न देखिन्छ र अहिलेको राजनीतिमा देशको निम्ति दुवै दलको तर्फबाट उहाँहरूका विचारहरू र दृष्टिकोणहरू आज यहाँहरूसम्म प्रस्तुत गर्ने हामीले प्रयास गरेका छौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
नमस्कार।
धन्यवाद।
अब पहिला म महेश्वर सरसँग आउन चाहन्छु। अब पत्रकारिताको पृष्ठभूमि भनेर मैले भने, तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ, यो पत्रकार भएर राजनीति गर्न कति सजिलो रहेछ?
मलाई चाहिँ हामीले यो वैचारिक पत्रकारिता गऱ्यौँ, मिसन पत्रकारिता गऱ्यौँ, तपाईँले यो राजनीतिभन्दा अलग गरेनौँ। त्यसैले मलाई लाग्छ हामीले जे कर्म गर्नु पर्थ्यो राजनीतिमा, मलाई लाग्छ शब्दका हिसाबले त्यही भूमिकामा गयो हुनाले मलाई लाग्छ त्यो अप्ठ्यारो छैन।
पत्रकारले राजनीति गर्नुहुन्छ कि हुँदैन?
मलाई लाग्छ विचारविहीन मान्छे हुन्छ र स्वतन्त्र भन्ने मान्छे तपाईँले कहीँ देखाउनु भयो भने विचार या आफ्नो वर्ग प्रतिबद्धताभन्दा बाहिरको मान्छे कोही पनि हुँदैन। त्यसैले मलाई लाग्छ मान्छेले अब मिसन पत्रकारिता काहीँ अब व्यापारिक ढङ्गले गरे होलान्, काहीँ कर्पोरेटको हिसाबले गरे होलान्, कसैले काहीँ कुनै तरिकाले गरे होलान्, तर मलाई लाग्छ त्यसभित्र पनि व्यवस्था प्रणालीसँग त्यो अनिवार्य जोडिन्छ। त्यसैले पत्रकारितालाई राजनीतिभन्दा अलग या विचारभन्दा अलग गर्न सकिँदैन। त्यो यदि कसैले भन्छ भने त्यो ढोङ हो।
विचार राख्नु, आस्था हुनु एउटा कुरा हो, तर सक्रिय राजनीति कतिको उपयुक्त हो?
मलाई लाग्छ त्यो राजनीति सही हुँदा त्यो सही नै हुन्छ। मलाई चाहिँ तपाईँ हेर्नुभयो भने पत्रकारिताभन्दा राजनीति अलग हुँदैन, त्यो एक अर्कासँग अन्यायित ढङ्गले जोडिएको छ। तपाईँ हिजो माओवादीले जुन ढङ्गले जनयुद्ध गर्यो र जो गणतन्त्रात्मक व्यवस्था स्थापनाका निम्ति जुन भूमिका खेल्यो, त्यतिखेर जनादेश, जनदिशा, अब महिमा लगायत ज्वाला पत्रिकाहरू लगायत पत्रिकाहरू त्यो परिवर्तनको एजेन्डाका निम्ति लडे होइन। त्यो बेलामा दमन खेपे, त्यो बेलामा एकदम एउटा जुन ढङ्गको प्रतिवाद गर्दै त्यो बेलाको प्रणालीका विरुद्ध जुन ढङ्गले लागे। अब हिजो पञ्चायतका कुरा गर्नुहुन्छ भने योजना साप्ताहिक थियो, अब त्यतिखेर गर्जन भन्ने थियो र त्यतिखेर अब भन्नुहोस् यी देशान्तरहरू दृष्टिहरूले पनि जुन पञ्चायत विरुद्धको जो अभियान चलाए, मलाई लाग्छ त्यहाँ कुनै न कुनै राजनीतिक ढङ्गले त्यो जोडिएका थिए। त्यसलाई तपाईँ अलग गरिदिनु भयो भने मलाई लाग्छ राजनीतिभन्दा अलग पत्रकारितालाई अलग गरिदिनु भयो भने सायद मलाई लाग्छ त्यो परिवर्तन त्यो सम्भव थिएन। त्यसैले त्यो एकअर्कासँग अन्यायित ढङ्गले जोडिएको छ र त्यो मलाई लाग्छ त्यो मिसन पत्रकारिता जहाँ राजनीतिसँग जोडिएर तपाईँ यहाँ मात्रै होइन, विश्वभरिका सबै देशहरूमा जहाँ परिवर्तनका एजेन्डा बोकेर हिँड्ने शक्तिहरूले त्यो एउटा राजनीतिक पत्रकारिता नगरिकन या त्यसलाई राजनीतिक अभियानसँग नजोडिकन त्यो परिवर्तन सम्भव थिएन।
यही प्रश्न म सुरेश सरलाई सोध्छु, तपाईँलाई पत्रकार भएर राजनीति गर्न कतिको सहज भइरहेछ?
यो मलाई के लाग्छ भने यो अरू पेसा गरेर राजनीति गर्नुभन्दा पत्रकारिता गरेको मान्छेलाई राजनीति गर्न सजिलो हुन्छ। त्यसको पहिलो कारण के हो भन्दाखेरि भने उसले कुनै पनि पोलिटिकल इस्युको उसले तुरुन्तै ग्रास्प गर्न सक्छ। पत्रकारिता गरेको मान्छेले त्यो इस्युमा यो हो कुरा भनेर ग्रास्प गर्न सक्छ, जुन जेनरली अरू सेक्टरको मान्छेहरूलाई त्यो इमिडिएट ग्रास्प गर्न गाह्रो हुन्छ। एउटा कुरा त्यो। दोस्रो कुरा तपाईँले हेर्नुहुन्छ भने संसारकै इतिहास हेर्नुहोस्, नेपालकै इतिहास हेर्नुहोस्, अधिकांश नेताहरू कुनै न कुनै रूपमा पत्रकारितासँग जोडिएका छन्, अधिकांश है। अब त्यसमा नामै लिनु पर्दाखेरि म नेपालमा अब सबैले चिनेको नाम भनिदिन्छु, कृष्णप्रसाद भट्टराई नै पत्रकारिताबाट पत्रकार महासङ्घको सभापति भएर त्यो बेला प्रधानमन्त्री हुनुभयो होइन। त्यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ, सबैको नाम लिन यहाँ आवश्यक छैन। त्यसकारण म दाहालजीले भनेको कुरासँग के पनि सहमति राख्छु भने मैले जुन बेला पत्रकारिता सुरु गरेँ त्यो बेला सत्तापक्षीय पत्रकारिता गरियो एक किसिमले, मिसनको कुरा गर्दाखेरि। उहाँले त्यो बेला विपक्षी पत्रकारिता गर्नुभयो, अहिले उहाँ सत्तापक्षीय पत्रकारिता गर्दै हुनुहुन्छ, म विपक्षी पत्रकारितामा छु है। त्यस अन्तर यहाँ छ।
यो पत्रकारले राजनीति चाहिँ किन गर्नु पर्यो?
सबभन्दा सहजै पत्रकारको निम्ति राजनीति हो। किनभने तपाईँको किन हो भन्दाखेरि भने समाजमा रूपान्तरण गर्नको निम्ति उहाँले त्यो प्रष्ट कुरा भन्नुभएको छ नि त।
नै गर्ने किन?
सामाजिक रूपान्तरणको निम्ति, राष्ट्रिय राजनीतिक रूपान्तरणको निम्ति, देशकै रूपान्तरणको निम्ति पत्रकारिता जस्तो अपडेटेड अद्यावधिक अरू कोही हुँदैन सामाजिक रूपमा
हाम्रो देशमा एउटा के प्रश्न छ भने पत्रकारिता स्वच्छ भएन, निष्पक्ष भएन, तटस्थ भएन, यो बायस भयो, पूर्वाग्रही भयो, पत्रकारहरू दलहरूका झोले भए, भ्रातृ सङ्गठन निर्माण गरेर हिँड्न थाले। तपाईँहरू फेरि त्यसकै वकालत गरिरहनु भएको छ।
होइन। त्यसलाई कुन दृष्टिकोणले हेर्नुपर्छ भने जब पत्रकारिताले व्यवसायीकरण गरेर जान्छौँ हामी भनेर अनि झोलेको रूप धारण गर्छ भने त्यो बेला तपाईँले प्रश्न उठाउने ठाउँ हुन्छ। हेर्नुहोस्, जब ऊ मिसन पत्रकारितै गरेर आएको छ, उसको उद्देश्य नै त्यही हो भनेदेखि त्यो प्रश्न उसको इन्टेग्रिटीमाथि प्रश्न उठाउन सकिँदैन कसैले पनि है। त्यसका अहिले जुन विवाद उठेको छ, हामी झोलेकरण किन भइरहेका छौँ भनेदेखि हामी व्यावसायिक पत्रकारिताको धेरै कुरा गर्छौँ र पत्रकारिता व्यावसायिक हुनुपर्छ भन्छौँ। त्यस्तो पत्रकारिताले चाहिँ आफ्नो विचार, आफ्नो सिद्धान्त एडिटोरियलमा मात्रै प्रश्न पार्ने हो। हेर्नुहोस्, समाचारमा विश्लेषणमा त्यो प्रश्न पार्ने होइन। मिसन पत्रकारिताले पेज 1 देखि नै पत्रिकाको कुरा गर्ने हो भने उसले आफ्नो विश्लेषण दिन्छ। तर दैनिक राष्ट्रिय स्तरका दैनिक पत्रिकाहरू छन् अथवा राष्ट्रिय स्तरको मिडियाहरू छ भने उसले आफ्नो जजमेन्ट दिनु हुँदैन। यसले गर्दाखेरि झोले को हो को होइन भन्ने कुरा चाहिँ बुझाउँछ।
अब महेश्वर सर, एउटा कुरा, हाम्रो देशमा जति पनि पत्रकारका संस्थाहरू सङ्गठनहरू छन् तिनीहरू कुनै न कुनै दलको नजिक छन्। नजिक मात्र होइन, कतिपय त भ्रातृ सङ्गठन नै हुन्। अब शुभेच्छुक संस्था भने पनि तिनीहरू दलकै आफ्नो भ्रातृ सङ्गठन जस्तो देखिन्छन्। अब यहाँहरूको कुरो सुन्दाखेरि त दलको भ्रातृ सङ्गठनका रूपमा पत्रकारका संस्थाहरू उदाउनु त राम्रो कुरा भयो नि, होइन?
यस्तो छ, त्यो मैले पनि तपाईँ कुन अभियानमा हुनुहुन्छ भन्ने कुरा, यदि त्यसले गन्तव्य सही दिन्छ होइन, अग्रगामी एजेन्डामा जान्छ भने अब मलाई चाहिँ सङ्गठित हुनु होइन, त्यसलाई एउटा प्रचारात्मक अभियानमा हिँड्नु, त्यसलाई उत्पादनसँग जोडिनु कुरा अलग हो। तर यदि अहिले तपाईँले हेर्नुहुन्छ भने राजनीतिक दलहरू, तपाईँका नेताहरू अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि मैले यो भन्न होइन, त्यहाँ लगभग लगभग चाहिँ कर्पोरेट संस्थाहरूबाट या बिचौलियाहरूबाट चाहिँ प्रभावित छन्। आज तपाईँले सबभन्दा झोले, सबभन्दा बढी चाहिँ राजनीतिक नेताहरू खतम भए या पार्टीका चाहिँ झोले भए मिडिया भनेर जसले भनिरहन्छ ती कहीँ न कहीँ कर्पोरेटहरूको प्रभाव र छायामा छन्। तिनले कुनै कर्पोरेटहरूको विरोध गरून्, तिनको भ्रष्टीकरणको विरोध गरून् भने ठिकै छ, त्यो पनि त्यसको बारेमा पनि भन्न सकिन्छ। तर अरू सापेक्षतामा अहिले हेर्नुहुन्छ भने राजनीतिक पत्रकारिताभन्दा अहिले कर्पोरेट पत्रकारिता हाबी छ र ती बजारको नियन्त्रणमा छ। चाहे त्यो राजनीतिक नेतृत्व पनि जो बजारसँग बढी प्रभावित छ, जसले त्यसलाई उचालेछ त्यो अलि बढी हाबी छ र मिडिया पनि त्यो ढङ्गले गएको छ। त्यसरी मलाई लाग्छ राजनीतिक पत्रकारिताको बारेमा प्रश्न अहिले त्यो निरीह छ, त्यो मलाई लाग्छ एकदमै अप्ठ्यारो ठाउँमा छ।
हाम्रा चाहिँ सञ्चार माध्यमहरू व्यावसायिक हुन सकेका छन् कि छैनन् त?
होइन, मैले व्यवसाय कहाँ छन्, कुन चाहिँ मिडिया तपाईँले ल उदाहरण यो मिडिया पढ्नुहोस्, यो चाहिँ व्यवसायिक छ भनेर भन्नु न।
व्यावसायिक नहुनु भनेको त दुर्भाग्य होला नि।
होइन, मैले भने अहिले कर्पोरेटको छायामा छन् र अहिले विभिन्न ढङ्गले अर्थ चाहिँ या बजारसँग बढी चाहिँ प्रभावित छन्। अहिले तपाईँ यो भन्नुहोस् ल उदाहरण नेपालको कुन मिडिया पढ्दाखेरि चाहिँ एकदम व्यावसायिक स्वच्छ स्वतन्त्र होइन, त्यो भएन भन्ने एउटा कुरा हो।
सबैले आफूलाई व्यावसायिक छौँ भनेर दाबी गर्छन्।
तर तपाईँ एउटा चाहिँ तपाईँ पनि सचेत पत्रकार हो होइन, हामी एउटा चाहिँ ढङ्गले ल मानौँ तपाईँ हामीले नै समीक्षा गरौँ, यो मिडिया पढ्दाखेरि चाहिँ एकदम स्वतन्त्र छ, यो मिडिया पढ्दाखेरि अलिकति यसले चाहिँ जनताको भाषा बोल्छ, देशको भाषा बोल्छ।
अहिले त मेन स्ट्रिम मिडियाहरूलाई पनि यो चाहिँ सरकारको पक्षमा, यो काङ्ग्रेसको पक्षमा, यो माओवादीको पक्षमा, यो यसले चलाएको त्यतिसम्म पनि सुन्नमा आउँछ।
हो, त्यही भन्दैछु त म, कर्पोरेटको प्रभावमा अझ नेताहरू पनि कर्पोरेटको प्रभावमा पर्दै गए। त्यसले के गरिरहेछ भने हामीले जुन ढङ्गको तपाईँले भने जस्तो स्वतन्त्र स्वच्छ अलिकति के भन्छ भने देशलाई र जनतालाई केन्द्र बिन्दु बनाएर गरिने पत्रकारिता के हो भन्ने कुरो मलाई चाहिँ नेपालमा उदाहरण हेर्नु मन लाग्छ। बरु हामी त सिधा भन्छौँ, हामीले अलिकति पार्टीसँग चाहिँ जोडिएका छौँ, यो पार्टीको नजिक छौँ भनेर हामीले त दाबीका साथ भन्छौँ हामी अलिकति त्यहाँ, तर देश त्यो पार्टीभन्दा माथि होइन, देश र जनतालाई केन्द्रबिन्दु बनाएर जाने यो चाहिँ पत्रकारिता गरिदिउन् भनेर त्यसरी चाहिँ एउटा पत्रकार कसैले भन्छ भने म त्योसँग चाहिँ बहस गर्छु र त्योसँग नतमस्तक भएर त्यस्तै पत्रकारिता गरेर म पनि सिक्छु।
यो अब यो हाम्रो प्रेसलाई समाजको ऐना पनि भन्छन्, तर सबैले प्रेसको घाँटी निमुट्ने प्रयास गरेको देखिन्छ, अझ राजनीतिक दलहरूले। अब पत्रकारिताको माध्यमबाटै थुप्रै मान्छेहरू नेता बनेका छन्, यो तपाईँहरूले उदाहरण प्रस्तुत गर्नुभयो, तपाईँहरू आफै त्यसमा लाग्नु भएको छ र तपाईँहरू नै आबद्ध दलहरूले तपाईँका आफ्ना पार्टनर अन्य राजनीतिक दलहरू जब सत्तामा पुग्छन्, संसदीय समितिहरूमा हुन्छन्, उनीहरूले प्रेसको घाँटी निमुट्ने गरी ऐन नियमहरू बनाउने गर्छन्। यो हामीले विगतमा पनि देखेका थियौँ, अहिले पनि देखिन्छ। यसो किन हुन्छ?
मूलभूत रूपमा पत्रकारिता भनेको सत्ताको लेफ्टमा बस्छ पत्रकारिता, ऊ एउटा आलोचकको रूपमा बस्नुपर्छ। जब आलोचना गर्न पत्रकारिताले छोड्छ त्यस बेला तपाईँले भनेको परिस्थिति निर्माण हुन्छ, झोलेको परिस्थिति अथवा अर्को झर्रो शब्दमा भन्ने हो भने नेपालीमा भाट भन्छन् होइन, त्यसको रूपमा प्रस्तुत हुन जान्छ त्यो। त्यसकारण जहिले पनि ऊ चाहिँ जनताको तर्फबाट, असङ्गठित जनताको तर्फबाट उसले आफ्नो विचारहरू प्रक्षेपण गर्नुपर्छ र सत्तालाई सेन्सर गर्ने, सत्ताको आलोचना गर्ने र त्यो आलोचनाबाट समस्या समाधानका उपायहरू खोज्ने, यी कामहरू मूलभूत रूपमा गर्नुपर्छ। त्यो नहुँदाखेरि चाहिँ यसमा डिस्टोर्सनहरू, विकृतिहरू पैदा हुन थाल्छ। जस्तो अब अहिले कुरा उठ्यो
होइन, मैले भन्नु खोजेको कुरो हो, हाम्रो देश अहिले गणतन्त्रमा छ, गणतान्त्रिक व्यवस्था छ, लोकतन्त्र भनौँ, प्रजातन्त्र भनौँ, गणतन्त्र भनौँ, होइन, एउटा स्वतन्त्रताको कुरा, स्वच्छन्दताको कुरा, यो सबै हाम्रा राजनीतिक दलहरूले ल्याएको हो। अब यही गणतन्त्रको समयमा हाम्रो प्रेस असुरक्षित छ, तपाईँहरू नै, तपाईँहरूका नेताहरूकै कारणले हो नि त यो त, होइन र?
होइन, प्रेस असुरक्षित हुनुको कारण प्रेसका हिडन एजेन्डाहरू त हामीलाई थाहा छैन, बाहिर आम मान्छेलाई थाहा छैन, उसको हिडन एजेन्डाहरू पनि हुनसक्छ। त्यसकारण ऊ असुरक्षित हुनुपर्ने स्थितिहरू पैदा भएको हुनसक्छ। खालि राजनीतिक दलले मात्रै असुरक्षित गराएको अथवा पार्टीका मान्छेहरूले मात्रै असुरक्षित गराएको हुँदैन। पार्टीका मान्छेहरू पनि म सबै दुधले धोएर
होइन, सरकारमा पुगेर त्यस्ता ऐनहरू बनाउँछन् नि, घाँटी निमोट्ने।
त्यो ऐनहरू बनाउने त त्यत्रो संसद छ देशको, त्यहाँ एउटा पार्टी मात्रै छैन, त्यहाँ त विभिन्न पार्टीहरू छन्। पत्रकारले प्रश्न उठाउनु पर्यो, किन तपाईँहरू यो ऐन बनाएर कार्टेलिङ गर्दै हुनुहुन्छ पत्रकारिताको विरोधमा भनेर त प्रश्न उठाउनु पर्यो। विधायिकालाई च्यालेन्ज गर्न सक्नु पर्यो नि त।
यो कुराको उत्तर अझ राम्रोसँग महेश्वर सरले दिन सक्नुहुन्छ। तपाईँ त अब झन् सङ्घर्षबाट आउनु भएको माओवादी पार्टी भनेपछि अझ तपाईँहरूले त थुप्रै प्रतिबन्धको त्यो समय पनि व्यतीत गर्नुपर्ने भयो। अब माओवादी पार्टी भनेपछि एक समय मान्छेलाई डर पनि लाग्थ्यो, अहिले त खुला राजनीतिमा आइसक्यो। अब प्रेसलाई हेर्ने दृष्टिकोणमा दलहरू किन यसरी पूर्वाग्रही हुन्छन्?
मलाई चाहिँ यो तपाईँले भन्नुभएको कुरा चाहिँ अहिले जुन सत्तामा रहेका मान्छेहरू छन्, तपाईँले यसो हेर्नुहोस्, त्यो हिजो जुन सपनाहरू बाँडे, जुन आदर्शहरू बाँडे, उनीहरू त्यो ठाउँमा उभिया छैन। प्रेस उनीहरूका लागि साँच्चै स्वतन्त्र ढङ्गले प्रेस जाने हो भने त तिनका लागि एउटा डर त भएको छ नि। त्यसैले जहिले सत्तामा बस्नेहरू आफूलाई टिकिराख्नका लागि, आफूलाई सुदृढ गरिराख्नका लागि, बलियो बनाउनका लागि सोचिरहन्छन्। अब प्रेसले गर्छ
त्यही त, त्यहाँ पुगेकाहरू पनि हाम्रै समाजका प्रतिनिधि त हुन् नि, उनीहरू पनि पत्रकारिताकै ब्याकग्राउन्डबाट गएका थुप्रैहरू, अझ यो प्रेसको निम्ति लडेका, वाक स्वतन्त्रताको निम्ति लडेका, अनि त्यहाँ गएर उनीहरूको मान माथिङ्गल एकैपटक कसरी परिवर्तन हुन्छ?
होइन, त्यही मैले भन्ने त्यो पनि एउटा त्यो छ, एउटा पक्ष। एउटा प्रेस पनि तपाईँले एउटा हेर्नुहोस्, प्रेसलाई मैले अहिले तपाईँले भन्नुहुन्छ नि स्वतन्त्र स्वच्छ पत्रकारिता चाहिँ अहिले गर्ने हो कि तपाईँ अहिले अरू छोडिदिनु, अरू कुरालाई म यो कुरामा अहिले यही नै भन्दिनँ। अब रमेश लेखकको विषय आयो, तपाईँ अहिले मङ्सिरदेखि कुनै एउटा पत्रिकाको तपाईँ अनुसन्धान गर्न लाउनुहोस्, निरन्तर हेर्नुहोस्, कुनै दिन म रमेश लेखकको एक थरीले विरोध गरे मात्रै छ, मैले उदाहरण क्या, र अहिले आइसकेपछि त झन् ठुलो चाहिँ मसला पाएको थियो, मैले उदाहरण क्या, त्यो ठिक कि बेठिक, त्यो न्याय के राम्रो कि नराम्रो भन्ने बहस गरौँला होइन, तर त्यसको बारेमा पनि एउटा निष्कर्षमा पुग्नु अगाडि नै हामी एउटा यस्तो आग्रही बनाएर लेख्छौँ। एउटा रवि लामिछानेकै कुरा पनि अहिले हामी हेर्छौँ, रवि लामिछानेका विषयहरू यसरी हामी आग्रहीपूर्ण ढङ्गले लेख्छौँ कि मानौँ कि रवि लामिछाने चाहिँ अपराधी नै हो भनेर जसरी जान्छौँ क्या, त्यो ठिक कि होइन, बेठिक हो कि होइन, उसले त्यो गर्न ठिक चाहिँ छैन भन्ने कुरा कुनै पनि मिडियाले स्वतन्त्र ढङ्गले लेख्दैन क्या।
त्यसैले अब बनाउँछ अनि त्यसपछि आग्रहमा लेख्छ क्या, आग्रहमा लेख्छ नि मानव पत्रकारिता।
पहिला आफ्नो दृष्टिकोण बनाउँछ अनि त्यो अनुसार तथ्य सङ्कलन गर्छ।
अनि त्यसपछि तपाईँलाई एउटा यस्तो बनाइन्छ कि अब पत्रकारिताले पनि त्यसरी राजनीति गरिदिनु भएन, उसले अलिक कमसेकम त्यसले ए यसले यस्तो गरेछ भन्ने हुन्छ। हाम्रो यस्तो खालको नेगेटिभ चाहिँ भाष्य जुन निर्माण हुँदैछ, पत्रकारिता भनेको नकारात्मक कुरा लेख्ने भन्ने जुन छ नि पनि पर्छ।
ठिक छ, पत्रकारले आफूलाई सुधार्नु गर्ने पर्ने कुरा त्यो भयो, तर शासकहरूका दृष्टिमा किन सधैँ प्रेस चाहिँ आँखाको कसिङ्गर हुन्छ?
मैले भने यो अहिले देख्नुभयो नि तपाईँले, अहिले देखियो नि त राज्य संरचनामा अहिले तपाईँ हेर्नुहोस् हत्याकाण्ड गयो त्यो बिजोग छ। अब तपाईँ शरणार्थीको काण्डमा गएपछि अर्को कुरा छ होइन। यी जुन ढङ्गका यो शासकहरूबाट चाहिँ जुन ढङ्गका समस्याहरू छन् त्यो त मिडियाले उजागर गरे नि त, अलि बढी केही त राम्रा कुरा छन् मिडियाले उजागर गरे, तर सकारात्मक त्यसले उनीहरूका लागि प्रेस त टाउको दुखाइछ नि।
सुरेश सर, एउटा कुरा, तपाईँ त अब विद्यमान राजनीतिक दलहरू जो गणतन्त्रमा विश्वास गर्छन् त्योभन्दा फरक आदर्श र सिद्धान्त भएको पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ, राप्रपा। काङ्ग्रेस, एमाले, माओवादीहरूले प्रेसलाई जसरी हेरिरहेका छन् त्यसप्रति के भन्नुहुन्छ? यी गणतान्त्रिक दलहरूबाट प्रेस सुरक्षित भइरहेको छ कि झन् असुरक्षित भइरहेको छ?
अब त्यो समयकाल परिस्थितिले पनि निर्धारण गर्छ एउटा कुरो। दोस्रो कुरा प्रेसले उठाएका मुद्दाहरू, हाम्रो प्रेसको चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि लामो मेरो अध्ययनबाट उसले एजेन्डा सेट गर्न चाहन्छ, चाहे व्यावसायिक प्रेस होस्, मिसन पत्रकारिताले त आफ्नो एजेन्डा सेट गर्नु ठिकै हो, तर सो कल्ड व्यावसायिक पत्रकारिताले पनि उसले कुनै न कुनै रूपमा एजेन्डा सेटिङ गराउन चाहन्छ। हेर्नुहोस्, र त्यो एजेन्डा सेटिङ गर्नु चाहिँ राजनीतिक दलको क्षेत्राधिकार माथिको हस्तक्षेप हो त्यो वास्तवमा भन्ने हो भने। त्यसले गर्दा यो कन्फ्लिक्टहरू त्यो सैद्धान्तिक तवरमा सुरु भएको देखिन्छ यहाँ। त्यसकारण पत्रकारिताले अहिले उहाँले दुई तिनवटा उदाहरणै दिनुभयो होइन, ती कुराहरूमा अहिले भर्खरै पनि पुलिस रिपोर्ट आयो, अनुसन्धानको तीन कुनेकै घटनाको कुरा आयो, त्यसमा 65-63 जनाको अनकोट कोट अनकोटमा मिडियाहरूमा सारा समाचार बयान चाहिँ आएको छ। हेर्नुहोस्, जबकि अदालतमा विचाराधीन केस छ। त्यस्तो स्थितिमा त्यो बयान प्रसारण गर्नुको अर्थ, त्यो छाप्नुको अर्थ के हो? त्यसको गहिराइमा जानुपर्छ।
खैर त्यो ठिक छ, त्यो ठिक छ, त्यसको समीक्षा हुँदै गर्ला।
हेर्नु सुन्नु, त्यसको
मैले जान्न चाहेको कुरो, गणतन्त्रमा गणतान्त्रिक दलहरूले, गणतान्त्रिक नेताहरूले प्रेसलाई सुरक्षित तरिकाले अगाडि बढाइरहेका छन् कि यिनीहरूबाट खतरा भएको छ? तपाईँ त फरक दृष्टिकोण राख्ने पार्टीको नेता भए हुनाले मैले त्यो भने
मैले प्रेसलाई सत्ताबाट खतरा देखेको छैन नेपालमा अहिले तत्कालको रूपमा।
नै, गणतन्त्रबाट भने मैले, गणतान्त्रिक दलहरूबाट।
गणतान्त्रिक दलको कुरा गर्नुहुन्छ भने गणतन्त्र भनेको सबै दल प्रजातान्त्रिक हुँदैन। हेर्नुहोस्, सिधा कुरा है, संसारभरि रिपब्लिकन स्टेटहरू सुन्नु
तपाईँलाई महेश्वर दाहाल अगाडि भएर खुलस्त रूपमा आफ्नो कुरा भन्न अप्ठ्यारो भयो क्या हो?
होइन, मलाई भएको छैन।
अनि गणतन्त्रको विरोध गर्न तपाईँलाई के समस्या भयो?
संसारमा सुन्नु न, संसारमा 62वटा देश चाहिँ अथोरिटेरियन रहेछन्, रिपब्लिकन भएको। त्यसकारण म फन्डामेन्टल कुरा गर्दैछु, राज संस्था र गणतन्त्रको यहाँ नभने पनि मैले तुलनात्मक रूपमा कुरा गरिरहेको छु कि गणतन्त्रमा खतरा छ भन्ने कुरा त अहिले मिडियाले नेपालको गणतन्त्रमा है, फेरि म गणतन्त्र सबै अप्रजातान्त्रिक छ भन्दिनँ म, तर नेपालमा जुन किसिमले गर्यो त्यसका धेरै कारणहरू छन्। हेर्नु, किन यसले बाटो बिरायो गणतन्त्रले भन्ने कुराको धेरै कुराहरू छन्। त्यसमा संविधान पनि एउटा दोषमुक्त रहन सक्दैन। त्यसबेला जसरी संविधान निर्माण गर्यो त्यसले दुई तिनवटा कुरालाई प्रमोट गरेको छ। हेर्नु, संविधानले एउटा नियन्त्रणमुखी संविधान बनाउन खोजिएको छ कतिपय कुराहरूमा। दोस्रो कुरा, यसले सङ्गठित किसिमले संसदीय व्यवस्था भनेको छ नि त, हाम्रो संविधानको मूल स्वरूप त संसदीय व्यवस्था हो नि त, तर त्यो संवैधानिक परिषद भन्ने जुन राखेको छ संविधानमा, त्यसले त प्रतिपक्ष र सत्ताधारीलाई एक ठाउँ आउने मात्रै कुरा गर्छ। त्यो गर्ने बित्तिकै के हुन्छ भने संसदीय व्यवस्थै चल्दैन। हेर्नुहोस् है, जब सबल प्रतिपक्ष भएन भनेदेखि संसदीय व्यवस्था चल्दैन संसारभरि है। त्यसकारण चाहिँ हामी कहाँ संसदीय व्यवस्थाको मूल स्वरूपलाई विकृत पार्ने कामहरू भयो यो संविधान निर्माण गर्दाखेरि। त्यसले गर्दाखेरि सङ्गठित रूपमा आफ्नो सुविधा बढाउने वृद्धि गर्ने कुरामा सबै दलहरूको राष्ट्रिय सहमति हुन्छ, राष्ट्रिय सहमति।
तपाईँहरू गणतन्त्रको विरोधमा किन उत्रिया भन्नुहोस् त? यहाँ गणतन्त्र दिवस एउटा सेलिब्रेसन हुँदैछ, यसको तपाईँहरू गणतन्त्रको विरोध गर्ने, गणतन्त्र ढाल्छु भन्ने, दुनियाँ जनतालाई उक्साउने, रक्तपात मचाउन खोज्ने,
हामी अब यसको कारण छ, यसको राजनीतिक कारण छ, जुन मिसन पत्रकारिताको कुरा आयो अघि है। यसको राजनीतिक कारण के हो भन्दाखेरि भने राज संस्थाको गइसकेपछि, विस्थापित भइसकेपछिको स्थितिमा जुन कबुल गरेर राजनीतिक दलहरू राज्य सत्तामा आएका थिए, के ती कबुलहरू पुरा भए अथवा हुँदैछन् अथवा तिनीहरू डिटोरिएट हुँदै सिचुएसन गएको छ। हेर्नुहोस्, विदेश नीति पहिलाको भन्दा अहिलेको सुदृढ र सबल छ। 18 वर्षभन्दा अगाडि र आजको अथवा त्योभन्दा अगाडिको भन्दा अर्थनीति त्योभन्दा अहिले राम्रो भएर गएको छ। आज बजेट बनाउने, भोलि आज बजेट आउने कुरा छ, त्यो बजेटमा तपाईँको आन्तरिक स्रोतबाट हामी राजस्व जुटाएर एउटा विकास आयोजनाहरूमा खर्च गर्न सक्ने स्थितिमा छैनौँ। हामी यो स्थितिमा पुगेका छौँ मुलुक।
यो अलिअलि प्रश्न, असन्तुष्टि, गुनासो त संसारभरका देशमा हुन्छ।
होइन, यो अलिअलि होइन, यो गम्भीर हो। यो तपाईँ के कुरा गर्नुहुन्छ? राष्ट्रको बजेट निर्माण गरेर आन्तरिक स्रोतबाट जुटाउन नसकेर तपाईँ विदेशबाट चाहिँ पैसा कसले अनुदान दिन्छ र हामी बजेट बनाउने भनेर विकास आयोजना सबै ठप्प भएको छ। अहिले सम्पूर्ण खर्च चाहिँ
अनि गणतन्त्र ढालेर राजा ल्याएपछि सब सुध्रिन्छ?
सुध्रिने दिशामा जान्छ भन्ने हाम्रो मान्यता हो। किन जान्छ भन्ने मान्यता हो भने पहिला 18 वर्ष अगाडि त यो फ्लोट त थियो नि त हाम्रो इकोनोमी, हेर्नुहोस् बायोन्सी थियो हाम्रो इकोनोमीमा, अहिले त्यो छैन। हेर्नुहोस् है, हरेक दृष्टिकोणले छैन। त्यो एउटा मात्रै ल त्यो
ल महेश्वर सर जवाफ दिनुहोस्। अब उहाँ चाहिँ गणतन्त्र ढालेर राज संस्था ल्याउने, त्यसपछि मुलुकको आर्थिक, वैदेशिक नीति, सामाजिक नीति उहाँले उदाहरणहरू प्रस्तुत गर्नुभयो, देशलाई ट्र्याकमा लैजानुहुन्छ उहाँहरू। गणतन्त्रले नोक्सान मात्रै गर्यो
होइन, उहाँको एउटा यो मान्यता हो, तर इतिहास पछाडि फर्किने भन्दा पनि इतिहास जहिले पनि होइन, मैले होइन उहाँले जुन भन्नुभएको छ नि, उहाँले भनेको कुराहरू यो
होइन, ती तथ्य पनि त हो नि। आज हामी विदेश नीतिमा चिप्लिएका छौँ, एउटा सगरमाथा संवाद गर्छौँ, कुनै देशको सरकार प्रमुख राष्ट्र प्रमुख हुँदैन। विदेशमा गयो हाम्रा नेपालीहरू नेताहरूलाई कसैले चिन्दैनन्। देशको आर्थिक अवस्था प्रधानमन्त्री स्वयं भनिरहनु भएको छ ढुकुटीमा एक पैसा छैन। हाम्रो देशको जनशक्ति हेर्नुहोस् दिन प्रतिदिन बाहिर गइरहेको छ। यो उहाँले भनेको कुरा त तथ्य हो नि।
अनि यसो हो, मलाई लाग्छ यो समस्याहरूको चाहिँ कारण राजतन्त्र या गणतन्त्रसँग भन्दा पनि उहाँले जो भन्नुभयो केही सकारात्मक पक्षहरू राजतन्त्रमा थिए, त्यो कुरा सही हो। जस्तो खास गरी 46 सालभन्दा अगाडि जुन यद्यपि त्यहाँ सुरुवात त उहाँले निजीकरणको सुरुवात त पञ्चायतले नै गर्यो होइन, तर पनि त्यो बेला मिश्रित अर्थतन्त्र जो थियो त्यो राम्रो थियो। जस्तो पछिल्लो स्थितिमा निजीकरण उदारीकरणका नाममा देशलाई जुन ढङ्गले चाहिँ कृषिमा आधारित उद्योगहरूलाई जसरी चाहिँ कौडीका मूल्यमा बेचे त्यो बेठिक छन् होइन। अब जस्तो एउटा सरकारी स्कुलमा पढ्ने र अब बोर्डिङमा पढ्नेहरू बिचको जुन शिक्षाको विभेद होइन, स्वास्थ्यमा विभेद जुन हिजोभन्दा बढाएको छ त्यो कुरा हो। तर के हो भने मलाई लाग्छ त्यो त फेरि सुरुवात त अलिकति पञ्चायतले नै गरेको थियो, तर त्यसले के गर्दा भने पछिल्लो स्थितिमा झन् बढी तीव्रतामा गयो। यो आजको जुन परिणाम जो भोगिरहेछौँ त्यो खालि राजतन्त्र हुनु र नहुनुले होइन कि त्यस पछाडि पनि राजतन्त्र थियो। अहिले उहाँले भनेको थियो 17-18 वर्ष अगाडि पनि राजतन्त्र थियो, तर
नै गणतन्त्रको फलिफाप कसलाई भयो भन्ने हो, केही थान नेताहरू, केही व्यापारीहरू, बिचौलियाहरू र केही कर्मचारीहरू, यिनीहरूको जीवन सुखशैल आनन्द त्यो एउटा सुख सम्पत्ति हुनु बाहेक बाँकी के भयो र? अहिले मान्छेको टाउको दुख्यो भने अस्पताल जान सक्दैन।
अनि ठिकै हो
हेर्नुहोस्,
होइन, यो एकदम तपाईँले भनेको कुरा ठिक हो। तर यो गणतन्त्र पनि अब चाहिँ के भन्छ नि, यो जुन पञ्चायतले सकेको थिएन र गणतन्त्र आयो, त्यहाँभित्र असन्तुष्टि थियो, त्यो जनताको विद्रोहले यहाँसम्म आयो। अब यसबाट पनि हुँदैन भने मलाई चाहिँ हामी समाजवाद उन्मुख भनेर त संविधानले त स्पष्ट भनेको छ, अब त्यतातिर जाने हो। तपाईँ पछाडि फर्केर होइन, इतिहास जहिले नै तपाईँले हेर्नुहोस् वार्तालाकार ढङ्गले जान्छ।
संविधान बनाएका छन् समाजवाद उन्मुख, जीवनशैली बनाएका छन् पुँजीवाद उन्मुख।
अब त्यसलाई त अब लड्नुहोस् न तपाईँ, त्यसलाई तपाईँले प्रश्न उठाउनुहोस् र त्यो गलत हो भन्नुहोस् न। तर तपाईँ के भन्छ नि इतिहास चाहिँ कहिले पनि के हुन्छ नि परम्परा के अरे पछाडि फर्केर होइन कि अगाडि बढेर हुन्छ। जसले इतिहास चाहिँ जहिले पनि पछाडि फर्काउनु भनेको चाहिँ अब राजतन्त्र फेरि आएर देशमा अमन चाहिँ हुन्छ, राम्रो हुन्छ होइन।
सबैभन्दा अचम्म कुरा के छ भने जो गणतन्त्रमा विश्वास गर्छन्, जसले गणतन्त्र ल्याए गणतान्त्रिक दलहरू आफैमा मारामारा काटा काट्छन्। किन यसो?
होइन तपाईँ
आज प्रचण्ड र ओलीको सम्बन्ध हेर्नुहोस्, अरू कुरै छोडिदिउँ, दुईटा पात्रहरू दुईजनाको सम्बन्ध हेर्नुहोस् त, दुइटै गणतान्त्रिक दल, दुइटै वामपन्थी, अनि उहाँहरूको यो टकरावले गणतन्त्र अझै फस्टाउँदै जान्छ।
यस्तो छ, मैले भने गणतन्त्र अहिले जुन हामीले निर्माण गरेको जुन गणतन्त्र जो अवस्था छ नि त्यसले पुग्दैन, त्यसले पुग्दैन। हामी अगाडि बढ्नुपर्छ, समाजवादतिर जानुपर्छ। जो सामूहिकता, जो जनताको चाहिँ भावनाहरूलाई चाहिँ वा उत्पीडितहरूको बहुसङ्ख्यको भावनालाई चाहिँ सम्मान गर्ने गरी जानुपर्छ। हामी अब पछाडि फर्केर होइन कि अगाडि जानुपर्छ। अब होइन यस्तो छ, उनीहरू कोही अलि अगाडि जान खोजिरहेछन्, कोही यही यथास्थितिमा रहन चाहन्छन्।
गणतान्त्रिक दलहरू आपसमा किन भिडिरहेका छन्?
यथास्थितिबाट समस्या समाधान हुनै सक्दैन, भएन भनेपछि हामी अगाडि गएर त्यसलाई हल गर्नुपर्छ। पछाडि फर्किनुभन्दा नि यहाँ रहेर पनि भएन भने चाहिँ अगाडि बढ्नुपर्छ। प्रचण्ड अलिकति अगाडि बढ्न चाहन्छन्, जसले समाजवादतिर जान खोज्छन्। अब यो अहिले भएको भ्रष्टाचार, यो चाहिँ गिरिबन्धु टी स्टेट लगायत जति जे कुरा उठिरहेछन् त्यसलाई अलिकति हल गर्न गरी खोजेका छन्। अब तपाईँ हेर्नुहोस् अहिलेको गठबन्धन कसरी बन्यो, जुन कुराको अलिक अगाडि बढ्ने ढङ्गले जान खोजेपछि गठबन्धन नयाँ ढङ्गले भएन, रातारात कसरी भयो
त्योभन्दा अगाडि म जान्न चाहन्छु, तपाईँहरूलाई ढाल्न उहाँ सडकमा आइसक्नुभयो,
होइन? त्यो त यो
जबसम्म तपाईँलाई ढाल्न सकिँदैन तबसम्म आन्दोलन जारी रहन्छ।
त्यो त गणतन्त्रको सौन्दर्य त्यही त हो। त्यो त मलाई
तपाईँले सौन्दर्य भन्नुभयो, तपाईँका अध्यक्षले वाइसिएललाई निर्देशन दिनुभएको छ
होइन, त्यो उहाँले के पैसा दिनुभएको छैन होला, दिनुभएको छैन हो, दिनुभएको छ भने त्यो यस्तो यो गणतन्त्र होइन शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्ने जुन सौन्दर्यता प्राप्त भएको छ त्यो उहाँका, मैले भन्नु खोजेँ नि, हामी आउँदाखेरि गणतन्त्रमा जस्तो उहाँले चाहेर आएको होइन नि गणतन्त्रमा, उहाँहरूले राजेन्द्र लिङ्गदेनहरू कमल थापाहरूले चाहेर, अहिले सुन्नु न,
कुरा चाहिँ प्रतिकार गर्न दिनुभएको छ, मैले भने त प्रधानमन्त्रीले दिनुभएको छ आफ्नो पार्टीमा। तपाईँलाई तपाईँको पार्टीमा चिनेर बुझेर जानेरै तपाईँलाई यो साहित्य कलाको विभाग दिया रहेछ, साहित्य कला संस्कृतिको विभाग, त्यसको प्रमुख हुनुहुन्छ तपाईँले। एकदम आनन्दित कला साहित्य होइन, प्रेम सौन्दर्य, त्यसमा विश्वास गर्ने।
मैले अहिले तपाईँलाई त्यो विषय एउटा कुरा हो, तर मैले अहिले उहाँहरू के छ भने दुई तिहाईले आएको।
होइन, म यसमा उहाँलाई नै सपोर्टिभ रूपमा कुरा गरौँ है। अहिले मैले हिजो पनि भनेको थिएँ, उहाँहरूको आन्दोलन सफल भयो कि असफल भयो भन्ने प्रश्न मलाई गरेको थियो, माओवादीहरूको भनौँ न। मैले भने उहाँहरू कम्प्लिटली असफल हुनुभयो। किन भनेर, किनभने उहाँ जुन ठाउँबाट आन्दोलनको सुरुवात गर्नुभयो त्यो उहाँले संसदीय व्यवस्थाभित्रबाट बाहिर निस्किएर आन्दोलन सुरु गर्नुभयो र हामी सोसल समाजमा परिवर्तन ल्याउँछौँ, राष्ट्रमा परिवर्तन ल्याउँछौँ, हामी हटाउँछौँ भन्ने हिसाबमा जानुभयो उहाँहरू। संवैधानिक राजतन्त्रात्मक संसदीय व्यवस्था अन्तर्गतबाट बाहिर निस्किएर उहाँहरू आउनुभयो र आज यत्रो 10 वर्षको द्वन्द्व गरिसकेपछि उहाँहरू कहाँ पुग्नुभयो भन्दाखेरि भने उहाँहरूको निर्दिष्ट गन्तव्यतिर जानु भएन, उहाँ बाटो बिराउनु भयो उहाँहरूले, उहाँ फेरि संसदीय व्यवस्थातिर प्रवेश गर्नुभयो। हेर्नुहोस्, त्यसले गर्दाखेरि उहाँहरूका जुन उहाँहरूले
संसदीय व्यवस्थामा पनि 32 सिटको जादु देखाएर सत्ताको आनन्द लिनमा माहिर।
त्यसले गर्दा के भयो भने पोलिटिकल आइडियोलोजिकली अथवा पोलिटिकली मैले भनेको चाहिँ मेरो तर्क है, अब त्यहाँ उहाँको फरक हुनसक्छ, उहाँको आफ्नो हुनसक्छ, उहाँहरू असफल हुनुभयो, आइडियोलोजिकली पोलिटिकली उहाँहरू असफल हुनुभयो अहिलेसम्मको स्थिति हेर्दा। तर अब पदीय हिसाबमा, सुविधाको हिसाबमा, राज्यमा सत्ता सञ्चालन गर्ने हिसाबमा, त्यति हिसाबमा हो भने उहाँहरू सफल हुनुभयो। जुन कुराले चाहिँ आम जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सक्दैन भन्ने कुरा त्यो देखियो अहिले है। किन देखियो भन्दाखेरि भने त्यो आन्दोलन सुरु हुँदाको अवस्था र आजको अवस्थामा आइपुग्दाखेरि हेर्नुहोस्, आज त हामी संविधान 601ले दुई दुईचोटि चुनाव गरेर बनाएको संविधान थियो नि त, तर किन नेपालमा युवा पुस्ताहरूको मास एकजोट हुन थाल्यो? आज देश छोडेर हिजो मात्रै एकजनाले भन्दै हुन्थ्यो, वर्षमान पुनले नै भन्दै हुनुहुन्थ्यो, एक वर्षमा 20 लाख युवाहरू देश छोडेर गइरहेछन् भनेर हिजो संसदमै, हिजो हो कि हिजो संसदमै बोल्नु।
खैर ठिक छ, त्यो डाटाहरू ठिक छ। मलाई यति बताइदिनुहोस्, गणतन्त्र ढाल्नको निम्ति तपाईँहरू के के गर्दै हुनुहुन्छ?
त्यस्तो कुरा के हो भन्दाखेरि भने त्यसकारण हेर्नुहोस्, यो गणतन्त्रले आफूले दिनुपर्ने प्रभाव समाजमा पारेको छैन भन्ने कुराका यी उदाहरण हुन् जो बीसौँ लाख युवाहरू जान्छन् नि, किन भन्दा रोजगारी सिर्जना गर्न सकेन यसले।
त्यो हो भने पनि ठिक छ, उहाँले भन्नुभयो भने विरोध गर्न पाइन्छ, गणतन्त्रको सौन्दर्य हो, विरोध गर्न पाइन्छ र तपाईँहरूले आफ्नो व्यवस्था लागू गर्नको निम्ति आफ्ना कुराहरू जनतामाझ लैजाने र चुनावबाट जितेर आउने हो।
त्यसकारण
अनि तपाईँ जनतालाई उचालेर चाहिँ सडकमा कहिले मर्न पठाउने, मार भनेर उक्साउने, अनिश्चित आन्दोलन गर्छौँ भन्ने, अनि समाजमा एक किसिमको आतङ्क सिर्जना गर्ने
होइन, पहिलो कुरा यो अहिलेको संविधान र व्यवस्था दुइटैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकारेको छैन। यसका केही आधारहरूलाई यसले मानेको छ, जस्तो वाक तथा प्रकाशन स्वतन्त्रता जस्ता कुराहरू जुन यसमा सन्निहित छन् यो संविधानमा, ती कुराहरूलाई हामीले मानेको छ। तर यो संविधानका फन्डामेन्टल प्रिमाइसहरूलाई, बेसिसहरूलाई हामीले सुरुदेखि नै स्वीकार गरेको छैन। अब बिस्तारै राप्रपा पनि सुरुको तहबाट, आजभन्दा संविधान आउने बेलाको तहभन्दा अहिले के सुदृढ भएर गएको छ साङ्गठनिक रूपमा हरेक दृष्टिकोणले, र जनताको मनोभावना पल्स पनि राप्रपाले राम्रोसँग बुझेको छ।
होइन। जनता जनता भन्ने हो भने जनताबाट चुनाव जितेर आउनु पऱ्यो क्या सर।
सुन्नु न,
तपाईँहरू चुनावमा हार्ने अनि यहाँ विद्रोह गरेर सडकमा चाहिँ आतङ्क सिर्जना गर्ने।
चुनावमा जुन चुनाव आज भोलि हुँदैन नि, चुनाव हुन त टाइम बाँकी छ, त्यसकारण चुनावको बेला चुनावको कुरा गरौँ।
आइसक्यो 84 भने धेरै टाढा छैन।
त्यसबाट 3 वर्ष अझै बाँकी छ, 3 वर्ष अझै बाँकी छ।
अस्ति पनि चुनावमा हो,
त्यसकारण कुरा के भन्दाखेरि भने हाम्रो फन्डामेन्टल रूपमा संविधानमै स्वीकार्य छैन भनेदेखि हामी त्यो एजेन्डालाई बोकेर चुनावमा किन जाने भन्ने अब हामी कहाँ त्यो निर्माण भएको छ। त्यसकारण अब 2 वर्ष 3 वर्षपछि हुने चुनावमा राप्रपा अहिलेकै परिस्थिति विद्यमान भयो भनेदेखि चुनावमा नजान पनि सक्छ, जान पनि सक्छ। त्यो बेला हेर्नुहोस्। त्यसकारण त्यो एउटा राजनीतिक दललाई त्यो स्वतन्त्रता छ र अचम्म के छ भने नेपालमा अरू देशमा त छैन पनि त्यो स्वतन्त्रता फेरि संविधानले दिएको पनि छ क्या, दर्दै खारेज नहुने स्वतन्त्रता पनि दिएको छ।
हिजो गल्ती गरिएको थियो त्यसो भए
जोसुकै भए पनि हेर्नुहोस्, यहाँ जोसुकैले ठुलै सङ्गठित अपराधीले नै पार्टी खोले भने पनि त्यो दर्ता खारेज हुँदैन, यो नेपालको विधान संविधान अनुसार। त्यसकारण कैयौँ कुराहरू यो संविधानमा त्रुटिपूर्ण कुराहरू छन्, ती त्रुटिहरू सच्याउँदै पनि जानुपर्छ। यो सुरुमै गर्नुपर्थ्यो यो काम के। र अर्को कुरा के भन्दाखेरि मैले अघि राज संस्थाको
नै तपाईँहरूले आन्दोलन गर्नु कति जायज हो, मेरो प्रश्न चाहिँ त्यो हो कि।
किन जायज होइन, हामी राज संस्था ल्याउन चाहने मान्छे अनि अर्कोलाई हामी राष्ट्रपति नमान्ने भइसकेपछि
अनि तपाईँहरूले 200-400 मान्छे सडकमा आएर गणतन्त्र ढल्छ भन्ने ठान्नु भएको छ?
त्यो कुरा होइन। 200-400 मान्छे होइन, त्यो त सुरुवातमा त जहाँ पनि त्यस्तै हुने हो नि। 200-400, 500, 500-600, 1000 हुन्छन्, त्यसपछि बिस्तारै बिस्तार हुँदै जान्छ, प्रभाव बढ्दै जान्छ, आन्दोलनमा मान्छे समाहित हुँदै जान्छन्। समाहित भयो भने, सफल भयो भने हामीले राखेको माग पुरा होला, असफल भयो भने हुँदैन। फेरि
जस ढाल्न सक्छौँ भन्ने आत्मविश्वास छ
अहिले हामीलाई आत्मविश्वास छ।
तपाईँहरूलाई लाग्छ राप्रपा लगायत राज संस्था पक्षधरहरूले आन्दोलन गरेर यो गणतन्त्र ढाल्न सक्छन्? किनभने तपाईँहरू पनि आन्दोलनबाट आएको, आन्दोलनमा कस्तो शक्ति हुन्छ भन्ने चिज तपाईँहरूलाई थाहा छ। आन्दोलनको माध्यमबाट यहाँ परिवर्तन भएको छ।
मुख्य कुरा चाहिँ एजेन्डा अग्रगामी छ कि छैन भन्ने कुरा नि हो होइन। उहाँहरूले जुन ढङ्गले चाहिँ एजेन्डा उठाउनु भएको छ र पछाडि फर्किन खोज्नु भएको छ, मलाई त्यो सम्भावना लाग्दैन। होइन, पछाडि फर्किनु, इतिहासको चाहिँ पाङ्ग्राहरूलाई पछाडि फर्काएर अगाडि बढिँदैन।
राज संस्था भनेको पछाडि फर्किनु हो
मलाई लाग्छ हो, अहिले उहाँले भने जस्तै पीडाहरू छन्, समस्याहरू छन्, त्यो सबै कुरा हो। तर यसको समाधानको पक्ष भनेको चाहिँ देखियो नि त, राजतन्त्र 240 वर्ष थियो नि त यो देशमा, आखिर अवसरहरू पनि थिए नि त। पछि राजतन्त्र हुँदाखेरिमा मैले भने के चिज भनौँ, राजतन्त्र बरु ढलेपछि तपाईँ अरू पक्षहरू सूचनामा, सञ्चारमा होइन, अरू अरू प्रविधि, अरू पक्षहरूमा त कैयौँ गुणा बढी विकास भएको छ नि होइन। जस्तो हाम्रा चाहिँ अर्थनीतिहरूमा अरू केही कुराहरूमा त्रुटिहरू छन्, हामीले अलिकति समाजलाई अगाडि
होइन। पहिला एउटा राजा थियो, अहिले टोल टोलमा राजा भए। अहिले सबैको नारा यही हो, पार्टीका शीर्ष नेताहरू सबै राजा भए। कस्ता गाडीमा चढ्छन्, कस्ता महलमा बस्छन्, सुखशैल कस्तो छ, भ्रष्टाचार कति गर्छन्, नेपालको बैङ्कको त कुरै छोड्दो, विदेशी ब्याङ्कका चर्चा आउन थालिसके। गणतन्त्र त्यसका लागि ल्याएको हो।
होइन, त्यसका विरुद्ध बोल्ने अधिकार पनि छ, त्यसलाई कारवाही गर्ने अधिकार पनि छ।
कहाँ हुन्छ कारबाही?
अब कारवाही हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, हुन्छ।
कहाँ? एउटा मान्छे देखाउनुहोस् त कारबाही भएको।
होइन, यस्तो छ, त्यत्रो भएको छ नि त, त्यत्रो चाहिँ बालवाला गृहमन्त्री जेल परे होइन।
संरक्षण गर्ने काम।
होइन, अहिले पनि त भनौँ चाहिँ एउटा के अरे पूर्व गृहमन्त्री जेलमै छन् होइन, अब अरू थुप्रै मन्त्रीहरू जेलमा छन् होइन। हिजो मलाई लाग्छ कारवाही के अरे हिजो बरु चाहिँ गाह्रो थियो, पञ्चायतकालमा गाह्रो थियो, राजाको बढी चाहिँ शासनमा गाह्रो थियो, राजाले जे चाहे त्यो हुन्थ्यो।
तपाईँहरूले राजा स्वीकार्दै नस्वीकार्ने कुरा, राजाले पनि प्रजातन्त्रको कुरा गर्नुभएको छ है, राजासहितको प्रजातन्त्रको कुरा हो। तपाईँहरूलाई राजा स्वीकार गर्दा अन्ततः यो देशको हित हुन्छ, जनताको हित हुन्छ भने त्यसमा के भएर सबै मिलेर अगाडि बढ्न सकिन्न?
अनि यस्तो छ, अब राजाबाट चाहिँ तपाईँ यस्तो हो कि हामीले, मैले भने नि कुनै पनि पक्षहरू जुन अगाडि बढिसकेपछि पछाडि फर्किँदैन। मैले अहिले भने हाम्रा मान्यताहरू, हाम्रा नेतृत्वहरूको गलत कार्यशैली होइन, हाम्रा नेतृत्वहरूको जीवनशैलीहरू एउटा हुन सक्छन्। मैले भने त्यसको विकल्प तपाईँ हेर्नुहोस् न, तपाईँले अहिले होइन होइन यस्तो म तपाईँलाई भन्छु, मैले तपाईँलाई हेर्नु अहिले मैले भने जस्तो नेकपा चुनाव लडे होइन, दुई तिहाईको सरकार पनि बन्यो।
नै राज संस्था पनि कार्यकारी होइन नि, उहाँलाई एउटा स्पेस दिने कुरा हो।
जब नेकपा चाहिँ ले एउटा सम्भावना चाहिँ अब अगाडि बढ्छ भन्ने जुन भयो, भएन, फुटो टुटो, फेरि चुनाव अर्को ढङ्गले गयो। गएपछि तपाईँ देख्नुहोस् न, त्यसपछि मान्छे एउटा निराश भएर विकल्पको रूपमा, निराशाको विकल्प, भयङ्कर एजेन्डासहित आएका होइनन्, निराशाको विकल्प अब बालेनहरू आए, हर्क साम्पाङहरू आए, त्यसपछि तपाईँले हेर्नुहोस् रवि लामिछानेहरू आए। विकल्प त अर्को मान्छे जनताले त ल्याउन सक्छ नि। जस्तो उहाँहरूले पनि अब यो भएन, योभन्दा राम्रो यही छ भन्ने कुरा जनतालाई बताउनु पऱ्यो। दुई तिहाई ल्याउनु भने त रातमा ल्यायो भने त जनताले त पत्याउनु पऱ्यो नि। उहाँलाई त्यो बाटो
बरु देश भाडम जाए, राज संस्था स्पेस दिने कुरो स्वीकार्य छैन।
होइन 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 होइन, त्यस्तो होइन। हामीले हिजो चाहिँ यही कुरा चाहिँ पञ्चायतले दिएको भएदेखि यत्रो मान्छे मर्दैन थियो नि त। दुई तिहाई ल्याऊ ल जाऊ भने भए त सायद मलाई लाग्छ एक ढङ्गले हल हुन्थ्यो नि त। त्यसैले त्यो यतिको सुन्दर, मैले भने यो सुन्दर पक्ष जो छ
के हो भने सबैले आफ्ना आफ्ना इगोहरू राख्ने हो भने समाधान कहिले पनि आउँदैन।
होइन, यस्तो छ। अब
हामीले एकअर्काको अस्तित्व स्वीकार गर्दै सहअस्तित्वको भावनामा अगाडि बढ्यौँ भने देश निकास पाउँछ कि?
होइन यस्तो हो। अब तपाईँले के भन्छ नि, राजा ल्याएर होला, नेताहरूले चाहिँ गडबड गरेर होला, अरू केही भयो होला, उनीहरू चाहिँ गलत छन् भने चेन्ज गर्न पाइन्छ क्या, तर राजाले गल्ती गरेर चेन्ज गर्न सकिँदैन। राजाले
कुनै हालतमा उहाँले राजा स्वीकार गर्नुहुन्न, के गर्नुहुन्छ अब?
त्यो अब
दलहरू उहाँ नै हो, काङ्ग्रेस उहाँ, एमाले उहाँ, माओवादी उहाँ, ठुला दल उहाँहरू नै हो,
यहाँ कस्तो छ भने अब हामी त अहिंसावादी, राप्रपा स्वाभाविक रूपमा यसको जन्म नै अहिंसात्मक रूपमा भयो, आफ्नो प्रतिरक्षात्मक रूपमा भयो, अझ अहिंसात्मक पनि होइन, आफ्नो जीवन रक्षा गर्नको निम्ति दल खोल्नु पर्यो 47 सालमा है, त्यो स्थितिमा पैदा भएको हो। त्यसकारण यो आफैमा यसको हिंसाका कुनै पनि लक्षणहरू राप्रपाभित्र छैनन्। त्यसै हामी शान्तिमा पनि विश्वास गर्ने भयौँ। हाम्रो क्रियाकलापले, हाम्रो राजनीतिक आगमन, यी सबै कुराहरू ती कुराहरूमा बेस छन्। त्यस फन्डामेन्टल रूपमा हामी माओवादीहरूभन्दा एकदमै पृथक छौँ। र हामीले राज संस्था खोज्नुको अर्थ, उहाँले भने राज संस्था भन्ने बित्तिकै पछाडि जान्छ यो सिचुएसन भन्ने कुरा गर्नुहुन्छ।
पछाडि फर्किँदैनौँ। अब
पछाडि राज संस्था भनेको अगाडि फर्किने पनि हो भन्ने कुरा आज संसारको 12वटा देशहरूमध्ये 10वटा देशमा जहाँ राज संस्था छ ती संसारका सबभन्दा समृद्धशाली र उन्नत देशहरू छन्। हेर्नुहोस्, चाहे जापानको कुरा गर्नुहोस्, चाहे बेलायतको कुरा गर्नुहोस्, चाहे डेनमार्कको कुरा गर्नुहोस्, चाहे नर्वेको कुरा गर्नुहोस्, चाहे स्विडेनको कुरा गर्नुहोस्, इभन स्पेनको कुरा गर्नुहोस्। त्यस कारण अहिले भुटानकै हाम्रो छिमेकी भुटान पहिलाको भन्दा धेरै आर्थिक रूपमा समृद्धिको रूपमा धेरै परिवर्तन आएको छ, प्रजातान्त्रिक अभ्यासको रूपमा पनि भन्ने कुराहरू आइरहेछ। त्यसो राज संस्था एउटा कुरा, अर्को कुरा एउटा म भन्छु तपाईँलाई, अनि त्यसपछि
त्यसमै म थप्न चाहन्छु, एउटा इन्ट्रेस्टिङ पोइन्ट पनि छ राजाको कुरा, म थपेँ मात्रै मैले। बेलायतको राजा गएर क्यानाडाको संसदमा स्पिच दिनुभएको छ। ट्रम्पले क्यानाडा खाइदिने कुरा गरे, 51औं राज्य बनाउँछौँ भनेर भाषण गरे। अब क्यानाडाको त उसको देशको स्वाभिमानमै ठक्कर लाग्यो, अस्तित्व नै गुम्ने स्थिति भयो। अब उसले आफ्नो देशको अस्तित्व जोगाउनुको निम्ति बेलायतको राजा बोलाएर त्यहाँको प्रधानमन्त्री जो नवनिर्वाचित हुनुभएको छ कार्नी, उहाँले चाहिँ सम्बोधन गराउनु भएको छ। क्यानाडाको अस्तित्व जोगिन पनि राजा चाहियो है भन्दै गर्नुहोस्। अब
हो, त्यो कुरा तपाईँले एकदम करेक्ट कुरा गर्नुभयो। संसारमा जति पनि मानचित्रमा भएका देशहरू छन्, एउटा दुईवटा अपवाद होला, अमेरिका अपवाद मान्छु म, ती अधिकांश देशहरूको एकीकरण राजाहरूले गरेका छ। कुनै पनि गणतन्त्र भएको देशले त्यसरी एकीकरण गरेको छैन, मुलुकलाई एक ठाउँ बाँधेर ल्याएको छैन। हेर्नुहोस्, त्यो बाँधेर त 2 वर्ष, 4 वर्ष, 30 वर्ष ल्याएको होइन नि, बाँधेर त 400 वर्ष, 600 वर्षदेखि देशलाई बाँधेर एक ठाउँ ल्याएर सबैलाई समाहित गरेर एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ उनीहरूले काम गरेका छन्। नेपालमै पनि म उहाँसँग विमति राख्छु कतिपय कुराहरूमा, र म आफ्नो कुरा भन्छु, अब उहाँलाई म यसमा व्यक्तिगत रूपमा पनि जान चाहन्न यी कुराहरूमा। नेपालकै राजाको सन्दर्भमा अब धेरै अगाडि नजाऊ, पृथ्वीनारायणले एकीकरण गरेको कुरातिर नजाउँ, अब ती बिचमा भएका राजाहरूको बारेमा म के भन्छु भने राजा त्रिभुवनले राणा शासन ढाल्दाखेरि राजाले र राजाका छोरा महेन्द्र पनि 12-13 वर्षका थिए क्यार, महेन्द्रले हेर्नुहोस् जनताको आवाजलाई साथ दिएको हो नि त। प्रजातान्त्रिक आन्दोलनलाई जुन टङ्कप्रसाद आचार्यहरू को कोहरूले गरेका थिए, रामहरि शर्माहरूले, त्यो आन्दोलनलाई त उनीहरूले सहयोग गरेको हो नि, प्रजातान्त्रिक आन्दोलनलाई सहयोग गरेको। 15 सालकै कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, आखिरमा नेपालमा त कसैले एउटा डेमोक्रेटिक संविधान जारी गर्ने कुरा त गरिरहेका थिएनन्। हेर्नुहोस्, महेन्द्रले बेलायतबाट आइभर जेनिङ्सलाई ल्याएर संविधान बनाएर, बेलायती शैलीको संविधान बनाएर संविधान दिएको हो। अब त्यो बेला देश परिस्थिति अनुकूल त्यो संविधानका धाराहरू रहे होलान्, के धाराहरूमा विमति हुन सक्छन्, संविधान मात्रै दिएनन्। नेपालको इतिहासमा प्रजातान्त्रिक ढङ्गले पहिलो आमचुनाव राजा महेन्द्रले गराए। त्यो बेला बीपी कोइरालाले अथवा पुष्पलालले हामी आमचुनावै चाहन्नौँ भनेको अथवा चाहन्छौँ तिमी गरिदेऊ भनेको भए राजा महेन्द्रले नचाहेको भए हुँदैन थियो त्यो। हेर्नुहोस् आमचुनाव पनि त्यसकारण, किनभने उनका सबै पावर सेन्टर त्यहाँ सेन्ट्रलाइज भएको थियो, त्यो पनि मानेको हो नि त। भनेपछि जनताको आवाजलाई राजाले मानिदिएको हो। हेर्नुहोस्, त्यसपछि आएर वीरेन्द्रकै कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, जनताले माग्दै नमागिकन वीरेन्द्रले त्यत्रो रेफरेन्डम जस्तो निर्दलीय र बहुदलीय व्यवस्था बिचमा रेफरेन्डम गराए। हेर्नुहोस् है, सुन्नुहोस्, म त्यही कुरा गर्दैछु।
ठिक छ, यो इतिहासमा अब के भने मिल्ने कुरा गरौँ। म तपाईँहरूलाई प्रश्न मेरो एउटा के छ भने, तपाईँहरूले लगभग राजनीतिक सिद्धान्तका कुराहरू, राजनीतिक प्रारूपका कुराहरूमा माओवादीको फलो गर्नुभएको छ।
त्यस होइन मेरो
म दुईवटा उदाहरण दिन्छु, भन्छु म।
कसरी
प्रत्यक्ष निर्वाचित कार्यकारी कसको एजेन्डा हो? राप्रपाको होइन नि।
आज राप्रपा प्रत्यक्ष निर्वाचित कार्यकारीको माग गरिएको छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली कसको एजेन्डा हो? यो राप्रपाको होइन नि। राप्रपा पूर्ण समानुपातिकमा गएको छ।
त्यो त त्यो
अब तपाईँ संहिताको विरोध गर्नुहुन्छ, प्रदेशको मन्त्री खानुहुन्छ, सभामुख खानुहुन्छ, एउटा राजा राजा भनेर के हिँड्नुहुन्छ?
होइन, यहाँ हामी हेर्नुहोस्,
माओवादीसँग मिलेर हिँड्नुहोस् न।
सुन्नु, यो कुरालाई डाइल्युट नगरौँ, किनभने तपाईँको प्रश्नले अलिकति इस्यु डाइल्युट हुन्छ। म अघि भन्दै थिएँ, म त्यो पहिला कुरा सिद्धाउँछु अनि तपाईँको जवाफमा म आउँछु। वीरेन्द्र राजाले जन्म सङ्ग्रह गरे, जनताले मागेको कुरा दिए। हारजित त अब त्यो सामान्य कुरा हो, चुनावमा हारजित हुने भन्ने कुरा। त्यसपछि 45 सालको बेला जब जनआन्दोलन सुरु भयो नेपालमा, होइन, काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर, त्यसमा पनि राजा वीरेन्द्रले पञ्चहरूलाई सोधेर बौद्धले रातारात बौद्धले व्यवस्था घोषणा गरेको थिएन। राति 12 बजे चाहिँ निर्दलीय समाप्त भयो, बहुदलीय सुरु भयो भनेर घोषणा गरेको थियो। त्यसले गर्दाखेरि पञ्चहरूलाई आफ्नो जीवन रक्षा गर्नको निम्ति त्यो बेला 47 सालमा संविधान यो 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 अहिलेको पार्टीहरू बनाउनु परेको हो त्यो बेला है। मेलमिलापमै गएर त्यो सहकार्यमै गएर गरेको भए सायद पञ्चहरू विभिन्न
ठिक छ, तपाईँले राजाले गरेका कामहरू आफूलाई ठिक लागेका उदाहरण दिनुभयो, अब मेरो प्रश्नको उत्तर दिनु न।
मैले अब किन यो भन्दैछु भने यो भन्नुको कारण आखिर राजाले जनताले मागेको त सबै कुरा दिँदै त आएको थियो भने अब के अप्ठ्यारो भयो दलहरूलाई राजालाई स्पेस दिनलाई भन्ने मेरो मूल प्रश्न त्यहाँ हो। हेर्नुहोस् है, के अप्ठ्यारो भयो त? उसले मागेको थियो दिए, ज्ञानेन्द्रले त माग्दा माग्दा गद्दी नै छोडिदिए, लाउ जाऊ तिमी नै खाऊ भनेर, होइन। गद्दी छोडेपछिको परिस्थितिमा आज त्योभन्दा बेटर स्थिति भयो। मुलुकको
ल ठिक छ, अब त्यसपछि मैले त्यो अघि उदाहरण दिएको थिएँ, त्यसमा भन्नुहोस्।
स्थिरता, सार्वभौमिकता, अर्थतन्त्र, भूराजनीतिक कुराहरूमा सुधार त केही पनि देखेन, झन्झन डिटोरिएट भएर गयो सिचुएसन।
अब
त्यसकारण हामीले राज संस्था भयो भनेदेखि एउटा प्रतीकै रूपमा भए पनि त्यो हुँदो रहेछ है, यसले काम गर्दो रहेछ भन्ने हाम्रो पुराना अनुभवले अहिले हामी यो कुरा उठाइरहेका हौँ। किनभने हामीलाई खतरा के लागेको छ भने यो देश अब रहँदैन यस तालले जाने हो भनेदेखि भन्नेमा हामी धेरै धेरै विश्वस्त हुँदै गएका छौँ।
बुझेँ, त्यो बुझेँ। माओवादीसँग तपाईँहरूको राज संस्थाको त्यो एजेन्डामा चाहिँ विमति रह्यो, अनि बाँकी कुरा त उस्तै रहेछ,
अब तपाईँले जहाँसम्म त्यो दुईवटा कुरा उठाउनु भयो त्यसमा राप्रपाभित्र गहिरेर छलफल भएको विषय होइन है। राप्रपाभित्र
पास भइसकेको छ। तपाईँका अध्यक्ष चाहिँ यही कुराले भाषण गर्दै हिँडिरहनु भएको छ,
अब अध्यक्षले कुन दृष्टिकोणले भन्नुभयो थाहा छैन। अब राष्ट्रपतीय प्रणाली ल्याउनको निम्ति यो कुरा गरेको हो कि अथवा प्रधानमन्त्री
आफ्नै अध्यक्षमाथि आशंका छ।
होइन, त्यो आशंका होइन। किनभने म प्राविधिक कुरा गरौँ है यसमा, म राजनीतिसँग नजोड्नुहोस् यो कुरालाई, मेरो प्राविधिक कुरा गर्छु म यसमा। यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरामा है, राष्ट्रपतिको भए मैले यो दोहोऱ्याएर कुरा गर्नु पर्दैन थियो है। यो किनभने यो कुनै पनि राजनीतिक सिद्धान्तले यो थियोराइज गरेको छैन कि तपाईँको निर्वाचित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ भन्ने कुरा। यसको एक्सर्साइज इटलीमा धेरै राजनीतिक अस्थिरता भइसकेपछि प्रधानमन्त्री एकदम फेरिराख्ने भएको कारणले गर्दाखेरि त्यहाँ तपाईँको यसको प्रयास गरियो, एक्सर्साइज गरियो। तर संसदले के भन्यो भने यो कामलाई नलाग्ने रहेछ, यो अध्ययन गर्नु नै बेकार छ भनेर छोडिदियो सुरुमै, उसले इनिसियल स्टेजमै छोडिदियो। जापानमा पनि यो लिबरल डेमोक्रेटिक पार्टी धेरै अस्थिर भएर गयो, उसको चुनाव त जित्ने तर राजनीतिक अस्थिरता भयो, प्रधानमन्त्री फेरिराख्ने भएपछि यसमा ल न अध्ययन गरौँ भनेर संसदीय कमिटीले केही समय अध्ययन गर्यो। गरिसकेपछि ऊ बिचमै निष्कर्षमा के पुग्यो भने यो व्यवस्थालाई यो सिस्टमले काम गर्न सक्दैन भन्ने भएर उसले पनि छोडिदियो। यो एक्सर्साइज कहाँ चाहिँ प्र्याक्टिसमा ल्याइयो भनेदेखि इजरायलमा ल्याइयो। इजरायलमा संविधान संशोधन गरेर 1991मा 91मा ल्याइयो र 2001सम्म यो सिस्टम रह्यो। त्यो 96देखि 2001सम्म 5 वर्ष अवधिमा उनीहरूले जुन एक्सर्साइज गरे त्यसबाट उनीहरूले के बुझ्यो भने यो प्रत्यक्ष निर्वाचित, त्यहाँ चाहिँ राष्ट्रपति छ है, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री थियो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीबाट हाम्रो यहाँ व्यवस्था चलाउन गाह्रो हुने रहेछ भन्ने भइसकेपछि उनीहरूले ड्रप गरेर पुरानै संविधानलाई फेरि रिभाइभ गरे।
ल ठिक छ, अब म महेश सरसँग, अब तपाईँहरू चाहिँ एकदमै गणतन्त्र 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 भनिरहनु भएको छ। हाम्रो देशको परिवर्तनमा केवल आन्तरिक कारण मात्रै छैनन्, यदि बाह्य कारण, अझ स्पष्टता भनिदिन्छु, दुईटा छिमेकी जो हाम्रा छन् उनीहरू तयार भए गणतन्त्र फाल्न। हिजो राज संस्था फाल्न तयार भएकै उनीहरू हेर्नुहोस् होइन। हिजो 12 बजे समझदारी कहाँ भएको? माओवादीले त्यो बेलामा द्वन्द्व गर्दाखेरि कुन भूमिको प्रयोग गर्यो?
12 बुँदे समझदारीमा कसले नेगोसिएट गर्यो? राजासँग वैशाख 8 र 11 गतेको राजाको सम्बोधन आउँदाखेरि त्यो बेलामा कुन छिमेकीको कुन पात्र आएर यहाँ नेगोसिएट भयो, सबै कुराहरू छर्लङ्ग छन्। अब अहिले आएर दुई छिमेकी, त्यसमा मध्ये अझ दक्षिणको छिमेकी गणतन्त्र फाल्न तयार भएको भन्ने सुन्नमा आउँछ। यदि हाम्रा यो दुईटा प्रमुख छिमेकीहरू गणतन्त्र फालेर राज संस्थाको निम्ति सहमति गरे तयार भयो भने तपाईँहरू के लाग्छ?
मलाई त जनता तयार हुँदैनन्। मैले भने एक क्षण जस्तो तपाईँले देख्नुभयो नि, 46 सालको संविधान फालेर राजाले जब चाहिँ सक्रिय राज
हाम्रा जनता त तपाईँहरू जे निर्णय गर्नुहुन्छ त्यसमै छाप लाउँछन्।
लाउँदैनन्। तपाईँ मैले अघि भने जुन ढङ्गले राजा चाहिँ
जनताले छाप लगाएको हो र गणतन्त्रमा, जनताले छाप लगाएको हो र हिन्दू धर्मनिरपेक्षतामा, जनताले छाप लगाएको हो र संहितामा, एका पोका त सिंहदरबारमा अहिले पनि भित्रै छ।
होइन, दुईवटा कुरा छ। तपाईँ जनता भनेको चाहिँ तपाईँले हेर्नुहोस्, जनता भनेको जनताको प्रत्यक्ष एउटा मतदानको कुरा तपाईँले गर्नुभयो, जनताको प्रतिनिधिहरू जुन छानिएका छन् तिनको चाहिँ अत्यधिक बहुमतले आएको छ। मलाई लाग्छ दुईवटा तरिका हुन्छ, एउटा प्रत्यक्ष हुन्छ, एउटा अप्रत्यक्ष हुन्छ। जो जनप्रतिनिधि भएर आउँछ त्यसको मत त जनताको भावनासँग जोडियो नि, होइन? त्यसैले मलाई लाग्छ अहिले यदि राजाले 46 सालको संविधान फालेकै हुन् नि, 47 सालको संविधान फालेकै हुन् नि, त्यो फाल्दाखेरि के भयो स्थिति? राजा गणतन्त्रै आयो। भनेपछि मैले भन्नु खोजेको चाहिँ तपाईँ एक चरण तपाईँले चाहिँ धक्का दिनुभयो भने या कुनै ढङ्गले कुनै शक्तिहरू लगाएर या कुनै शक्ति केन्द्र आएर जोड्यो भने अगाडि बढेको तपाईँले ताकतलाई रोक्नुभयो भने त्यसले अर्को अर्को ढङ्गले प्रतिक्रिया आइहाल्छ। तपाईँले अघि मैले भने
यता चाहिँ तपाईँहरू आफू पनि विभाजित हुनुहुन्छ, स्वयं माओवादी विभाजित छ, गणतान्त्रिक दलहरू विभाजित छन्। सुरुमै उदाहरण दिएँ मैले प्रचण्ड र ओलीको, यस्ता थुप्रै छन्। यो ब्लेम गेम चलिरहेको छ। एकदम गणतान्त्रिक दलहरू आपसमा विभक्त छन्, मक्किएका छन्, आपसमा अविश्वास छ, चरम सङ्कट छ। यो बेलामा छिमेकीहरूको सद्भाव समेत तपाईँहरूमाथि छैन। अनि तपाईँहरूको यो व्यवस्था कसरी जोगिन्छ होला कि?
होइन, यस्तो छ, मुद्दामा त गणतन्त्रको सन्दर्भमा सबै सहमत छन्। अब पार्टी फरक छ, पात्र फरक छ। एउटै व्यक्ति त एक हप्ता अगाडि एउटा बोल्छ, एक हप्ता पछि अर्को बोल्छ भनेपछि त पार्टीका त पृष्ठभूमि जुन ढङ्गले अलग भएपछि फरक त हुन्छ। मैले अघि भने नेकपा जब विभाजित भएपछि बालेन, हर्क साम्पाङ र रवि लामिछानेहरू आए, प्रतिक्रिया जनताले अर्को तर्फबाट दिए क्या। त्यही यद्यपि त्यो मुद्दा बोकेर भयङ्कर केही गरौँ भनेर आएको होइन नि। नेकपाको विभाजनपछि मान्छेको निराशाको त्यो अभिव्यक्ति भयो। त्यसैले राजालाई तपाईँले ल्याउनु छ भनेदेखि फेरि तपाईँले के हुन्छ भने त्यसको प्रतिक्रियाहरू अहिले होला 2-4 महिना मान्छेको जीवनको तपाईँ आयुलाई नापेर 2-4 वर्ष चाहिँ केही भएन, 10-8 वर्ष केही भएन भन्ने कुराले होइन। समाज अहिले दुनियाँमा समाज कता अगाडि बढिरहेछ भने अब हामी त समाजवादतिरको कुरा गरिरहेछौँ। अहिले अब तपाईँ हेर्नु न, अहिले दुनियाँ चाहिँ अहिले कुन बाटोमा जाँदाखेरि चाहिँ जनताको राम्रो हुन्छ त्यो कुरातिर जानु पऱ्यो।
त्यो बुझे, तर दलहरूको दायित्व यो पनि हो कि देशभित्र उत्पन्न भएका असन्तुष्टिहरूको सम्बोधन। उहाँहरू असन्तुष्ट हुनुहुन्छ, उहाँहरूलाई सम्बोधन गर्नु पर्यो नि,
होइन, जसले सक्नु भएन भने होइन, म अहिले पाउनु मेरो गणतन्त्रको सन्दर्भमा जो नेताहरू जो आउनु भएको छ उहाँहरूले सक्नुहुन्न।
होइन, उहाँहरूले
मैले विकल्प छ, त्यहाँ तपाईँ जानु सक्नुहुन्छ, उहाँ जानु सक्नुहुन्छ, अर्को जानु सक्नुहुन्छ। तर राजाले जुन ढङ्गले बिगारे नि त्यसलाई त विकल्प थिएन नि। विकल्प दिन सक्ने राजनीतिक पार्टी हुन्छ। नेतृत्वहरूभित्र पनि तपाईँ हेर्नु 46 साल यता कतिजना नेताहरू भए हरेक पार्टीमा क्या। तर राजा त 204 वर्षदेखि 240 वर्षदेखि त त्यही राजाको त्यही परिवारको त्यही विरासतभित्र आउँथ्यो नि। अब तपाईँ एउटा जनताको छोरोले विकल्प, अब आज बालेन आइरहेछन्, हर्क साम्पाङहरू आएछन्, अरू आएछन्, त्यो विकल्पको रूपमा आउने कुरालाई त्यो फुलहरूलाई हामीले चाहिँ सम्मान गरौँ क्या। त्यसैले अब पछाडितिर नफर्कौँ।
होइन? उहाँहरूलाई सम्बोधन गर्नु पर्दैन?
होइन, उहाँहरू त चाहिँ मैले भने उहाँहरू त नचाहँदा नचाहँदा गणतन्त्रमा आइसक्नु भयो त, उहाँहरू यहाँ रमाइरहनु भएको छ त। अहिले कहाँ सरकारमा बस्नुभएकै छ, उहाँहरू आफ्नो ढङ्गले चाहिँ सबै गतिविधि सामेल हुनुहुन्छ होइन।
तपाईँहरूलाई ढाल्नको निम्ति आउनु भएको छ, घोषणा गरिसक्नु।
उहाँहरू त कुनै सरकारमा उहाँहरू हुन्न, उहाँहरू सबै मैले भने अहिले कुनै गणतन्त्रवादी पार्टीभन्दा उहाँहरूलाई कुन कुराको असुविधा छ देखाउनु त।
यो राप्रपाले गणतन्त्र आएको दिनदेखि सैद्धान्तिक रूपमा आफ्नो जुन एजेन्डा प्रस्तुत गरेको छ त्यसमा तलमाथि गरेकै छैन। त्यसकारण मन्त्री हुनु, सरकारमा जानु त्यो अर्को पक्ष भयो, त्यो एक्जिक्युटिभ कार्यकारीको कुरामा जनपक्ष पञ्चायतमै जनपक्ष उम्मेदवार कति उठाएको थिए, पञ्चायतमै आत्मसात गरेको थियो हेर्नुहोस् है।
सरकारमा जानुभएकै छ, मन्त्री हुनुभएकै छ। यो गणतन्त्रको सुन्दा कहाँ दिन्थ्यो? पञ्चायतमा दिन्थ्यो। काङ्ग्रेस एमाले प्रतिबन्धित नाम नेपाली काङ्ग्रेसले दिन्थ्यो, प्रतिबन्धित लेख्थ्यो, तर प्रतिबन्धित लेखिन्थ्यो। तपाईँ पत्रिका तपाईँ पनि पत्रकारिता गर्नु, मैले गरेँ, प्रतिबन्धित नेपाली काङ्ग्रेस, प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी भनेर लेख्नु पर्थ्यो।
सुन, त्यो प्राविधिक कुराहरू भए ती।
त्यो स्वीकारिएको थिएन क्या।
अब यहाँ कुरा के हो भन्दाखेरि किन राज संस्थाको माग हामीले उठाउनु पर्ने स्थिति आयो भन्दा एक त मैले अघि नै भनिसकेँ, विविध कारणहरूले गर्दा देश अगाडि बढ्नुपर्ने, माथि जानुपर्ने, समृद्ध हुनुपर्ने हरेक दृष्टिकोणले, नोटमा मात्रै होइन के, हरेक एउटा मानसिकताको दृष्टिकोणले, एउटा मोरल अथोरिटीको दृष्टिकोणले, एउटा नैतिकताको दृष्टिकोणले माथि जानुपर्ने, त्यो चाहिँ डिटोरिएट हुँदै गयो भन्ने कुरा। र एउटा कुरा त्यो। दोस्रो कुरा, देशमा जति सरकार परिवर्तन बाहेक केही भएन।
हेर्नुहोस्, गणतन्त्रपछि एउटै मान्छे रिपिटेडली प्रधानमन्त्री घुमेर आइरहेछ फेरि म्युजिकल चेयर जस्तो। त्यसले जनतामा व्यापक रूपमा नकारात्मक इम्प्याक्ट पारेछ। डेलिभर गर्न केही सकेको छैन, प्रधानमन्त्री मात्रै फेरिरहेछ। आज डेलिभर गर्न ग्रासरुटमा जनताको लेभलमा डेलिभर गर्न राज्यले सकेको छैन। हेर्नुहोस्, जनताले चाहेको कुराहरू दिन सकेको छैन राज्यले। केही यो संविधानले कसको पक्षपोषण गर्यो? तपाईँले सुरुमै भन्नुभएको थियो यो संविधानले बिचौलियाको गर्यो, नवधनिकहरूको गर्यो, कसको गर्यो भन्नुभएको थियो। त्यसमा म एउटै शब्द, राम्रो शब्द
मैले प्रश्न मात्रै गरे हो, त्यो मेरो धारणा दिया होइन।
यो सुन्नुहोस्, एलिटिस्टहरूको यो संविधानले कम्प्लिटली एलिटिस्टलाई मात्रै ध्यान दिएको छ। हेर्नुहोस्, यो एलिटिस्टलाई ध्यान नदिएको भएदेखि यो संविधान जारी जब संविधान सभाबाट पास भयो त्यो बेला यसलाई रेफरेन्डममा लानु पर्थ्यो। हेर्नुहोस् संविधानमा त्यो भएको भएदेखि सायद आज हामीले प्रश्न उठाउने ठाउँहरू हुँदैन थियो। हेर्नुहोस्, रेफरेन्डमलाई केही समयसम्म एक्सेप्ट गर्नु पर्यो, 8-10 वर्षलाई हामी गर्थ्यौँ पनि होला, तर त्यो रेफरेन्डममा पनि लगेन। तपाईँले अघि भन्नुभयो त्यो जनमत सङ्कलनमा म पनि 350 जना सांसदसँग सँगै हिँडेको छु। हेर्नुहोस्, त्यो बेला हिँड्दाखेरि त्यहाँ जनताले दिएको अभिमतहरू सबै अहिले पनि त्यो संविधान सभाको भवनको तल बोरामा खाँदेर राखेको छ। हेर्नुहोस्, एउटा पनि बोरा खोलिएन त्यो। त्यसकारण जनताका भावनाहरूमा खेल्ने काम भयो यो। र जनताले चाहिँ अब राजैको शासन व्यवस्था ठिक थियो भन्ने मान्यता राख्न थाले। हेर्नुहोस्, हामीले राखे होइन, मैले राखेँ होइन।
ठिक छ, अब यो गणतन्त्र दिवसको दिन तपाईँहरू फरक फरक विचार, फरक फरक दर्शन, फरक फरक सिद्धान्त बोकेका दुईजना नेताहरू भए पनि तपाईँहरूको संवाद चाहिँ मलाई बडो शालीन लाग्यो, एकदम सौहार्दपूर्ण लाग्यो, एकदम शालीन ढङ्गले आफ्नो विमति असहमति तपाईँहरूले राख्नुभयो। हामी कहाँ त एउटा नेताहरूप्रति सामान्य शिष्टता पनि नदेखिने त्यो परम्परा बसिरहेको बेलामा तपाईँहरू दुईजनाको यो संवाद पक्कै पनि हाम्रो दर्शकका लागि पनि एउटा उदाहरणीय हुनेछ भन्ने मेरो विश्वास छ। यो गणतन्त्र दिवसको दिन हो। अब राज संस्था पक्षधरहरूले यसलाई कालो दिनको रूपमा ढाल्नको निम्ति प्रयास पनि गरिरहेका छन्, आफ्नो ठाउँमा छ र आज हाम्रो वार्षिक उत्सव पनि हो। तपाईँ दुईजनाले आइदिनु भयो, समय दिनुभयो, धारणा राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीसँग प्राइम टेलिभिजनको यो विशेष संवादमा दुईजना पात्र हुनुहुन्थ्यो, नेकपा माओवादी केन्द्रका नेता महेश्वर दाहाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता सुरेश आचार्य। उहाँहरू दुवैजनासँगको संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।